जस्तै सुदूरपश्चिमका विभिन्न शिवालयहरूमा पनि सोमबार शिवरात्रिको अवसरमा दर्शनार्थीको घुइँचो लागेको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाममा मात्र 50,000 भक्तजनहरूले पूजापाठ गरेका छन्। 108 फिट अग्लो ज्योतिर्लिङ्ग, 108 तुलसी मठ, 108 गौमुख धारा, नेपाल माताको मन्दिर, सूर्यनारायणको मन्दिर लगायत अन्य थुप्रै धार्मिक आस्थाको धरोहरको रूपमा रहेको शिवपुरी धाममा बिहान 3 बजेदेखि नै दर्शनार्थीहरूको घुइँचो लागेको थियो। करोडौंका संरचना निर्माण भएसँगै धार्मिक पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढिरहेको शिवपुरी धाममा विभिन्न धार्मिक कार्यक्रमहरू पनि सञ्चालन हुँदै आएका छन्। धाममा कैलाली जिल्लाबाट मात्र नभई सुदूरपश्चिमका पहाडी जिल्लाबाट पनि दर्शनार्थीहरू पुगेका थिए। छोटो समयमा शिवपुरी धामका रूपमा विकास भइरहेको शिवपुरी धाममा पुगेका दर्शनार्थीहरू त्यहाँको माहौल र निर्माण गरिएका संरचना अवलोकन गरिएपछि उत्साहित छन्। शिवपुरी धाममा ज्योतिर्लिङ्ग दर्शन र पूजाका लागि लाइनको व्यवस्था गरिएको थियो। भक्तजनहरूको निकै घुइँचो भएकाले झन्डै 40 मिनटदेखि 2 घण्टाको हाराहारीमा दर्शन गर्न सक्ने अवस्था रहेको थियो।
मेरो नाम सुनिता कुमारी साई, धनगढी उपमहानगरपालिका 13 एयरपोर्ट रोड।
मङ्गलबार शिवरात्रि मनाउँदै हुनुहुन्छ तपाईँहरू, धेरैजना हामी यहाँ छौँ होइन, कस्तो उत्साह भइरहेछ शिवरात्रिको अवसरमा?
धेरै राम्रो भएछ भाइ, कति रमाइलो छ। हामी त सधैँ आउँछौँ सँगसँगै होइन, यहाँ राम्रो हुन्छ। सबलाई शिवजीप्रति आस्था विश्वास गर्नुपर्छ। म त सधैँ शिवजीको भक्त हुँ, म शिवजीलाई बढी मान्छु। म सोमबार, साउनको सोमबार पनि बस्छु होइन, म सधैँ आउँछु, मेरो घर नजिक पनि छ, म यहाँ आइरहन्छु। सब राम्रो हो, सबैले आस्था विश्वास गर्नुपर्छ, राम्रो हुन्छ।
अघिल्ला वर्षहरूमा यस शिवपुरी उत्तर रामेश्वर ज्योतिर्लिङ्ग धाममा श्रद्धालुहरू बढी भएको जस्तो महसुस के भयो तपाईँलाई?
यो साल अलि बढी जस्तो मलाई लागिरहेछ, किनकि अब खै यो फागुन महिना पनि भएर होला होइन। अस्ति यहाँ लगतै अगाडि ऊ पनि थियो, यहाँ कार्यक्रम पनि गर्नुभएको थियो, यो लागेको थियो, त्यसैले धेरै अब बिस्तारै बिस्तारै हुने त हो सब कुरा होइन। पहिला पहिला त्यति प्रचलित पनि थिएन, अब आजभोलि सबैले थाहा पाए, सबै जनता ऊ भएर सब नजिक पनि भयो, त्यही भएर सबै धेरै मान्छे आइरहन्छ।
शिवपुरीले कुनै सुधार्नुपर्ने पक्ष के यस्तो केही देख्नु भएको छ तपाईँ?
अब खै भाइ, अहिलेसम्म त मलाई राम्रै लागेको छ होइन। अब बिस्तारै बिस्तारै भइरहेछ। पहिला बिहा मण्डप थिएन, बिहा घर थिएन, मान्छेहरू बस्नलाई पनि थिएन होइन, त्यो पनि बनिरहेछ भन्ने अस्ति मैले सुनेको थिएँ, म आएको थिएँ यहाँ होइन। त्यो त्यहाँबाट प्रहरीको सहयोग पनि यहाँको समितिको सहयोगले गर्दा एक मान्छेहरू बस्ने घर बनिरहेछ अरे। अनि अरू सब ठिकै छ, बिस्तारै सुध्र्ने हो होइन, एकैचोटि हुँदैन। बिस्तारै सबै हामी जस्तै सब भक्तजनहरूले सेवा सत्कार गरेर यो धामलाई ठुलो बनाउने, अलि अगाडि लैजाने गर्नुपर्छ, राम्रो छ।
मेरो नाउँ विजयराज जोशी हो। मेरो घर नपा वार्ड नम्बर 5 काहीँमा बस्छौँ। हामी बिहानदेखि यहाँ आएको, तर यो ज्योतिर्लिङ्ग रामेश्वर उत्तर धाम चाहिँ महत्त्वपूर्ण स्थान हो यो। तर यहाँको यो समितिले व्यवस्था सञ्चालन गर्नु नजानेर पब्लिकहरूलाई साह्रै दुःख छ। त्यहाँ माथि पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। 3-4 घन्टा हामीले लाइन लागिरहेको छौँ, दर्शन गर्न साह्रै गाह्रो छ। अरू यहाँको चाहिँ यो आजको पर्व चाहिँ शिवरात्रि हो। शिवरात्रि शिव शैव संसारको सनातन हिन्दू धर्मको चाहिने सृष्टिकर्ता शिवजी हुन्। शिवजी चाहिँ सृष्टिकर्ता पनि हुन्, पालक पनि हुन्, नाश गर्ने पनि हुन्। यी भएका हुनाले शिवजीका तीन रूप छन्। जति पनि रूप छन्, ब्रह्मा, विष्णु, महेश। पहिला शिव चाहिने उत्पत्ति भए, त्यसपछि नाभिमा हृदयमा विष्णु, नाभिमा के अरे विष्णु भए, कमल फुलमा चाहिने माथि ब्रह्मा भए। ब्रह्माले सृष्टि गर्यो, विष्णुले चाहिने क्षत्रिय संरक्षण गर्यो, शिवले चाहिने पालना गर्यो।
धनगढीकै पर्यटकीय क्षेत्र जाखोरतालमा पनि सधैँका वर्ष जस्तै यसपालि पनि शिवरात्रिको अवसरमा मेला लागेको थियो। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसी यमलोक जानु नपर्ने धार्मिक विश्वासका साथ जाखोरतालमा रहेको शिव मन्दिरमा पूजाआजा गर्नेहरूको घुइँचो लागेको थियो। यो पर्वको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर ध्वनि जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन अनुसार जाखोरतालमा पनि सोही दृश्य देख्न सकिन्थ्यो।
मेरो नाम पद्मा खड्का,
कहाँदेखि आउनुभयो?
देवरिया वार्ड नम्बर 7।
आज सोमबार पनि विशेष गरी शिवरात्रि पनि छ होइन, शिवजीको किन पूजा गर्ने, तपाईँहरूको के छ तपाईँहरूको आस्था?
हाम्रो आस्था देवको देव महादेव भनेका शिवजी हुन्। शिवजीभन्दा ठुला कोही पनि छैनन्। त्यसैले हामी उहाँ शिवजीलाई आज महाशिवरात्रि भनिएको छ। त्यसैले आज शिवजीको हामी पूजा गरिराखेका छौँ, आराधना गरेर एउटा आस्था हो, विश्वास हो। परापूर्व कालदेखि नै बनाइआएका चाडपर्व हुनाले हामी आज शिवजीको पूजा गरिरहेका छौँ धुमधाम उल्लासका साथ। शिवजीले सबैलाई रक्षा गरून्, करुणा गरून्, सौभाग्यवती गरून्, सबैको मनोकामना पुरा गरून् भन्नको लागि हामी यो शिवरात्रि शिवजीको पूजा गरिराखेका छौँ।
के छ पहिलाका दिनहरूमा आजका दिनहरूमा यो जाखोरताल क्षेत्रमा चाहिँ श्रद्धालु भक्तजनहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँ? आज दिउँसोतिर आउनुभएको छ, बिहानदेखि नै यहाँ छन् मान्छेहरू।
पहिला भने यस्तो अलि व्यवस्थित थिएन, व्यवस्थित नभएको कारणले गर्दा प्रचार पनि भएको थिएन, त्यसैले पहिला कम आउँथे। अहिले चाहिँ व्यवस्थित पनि भएको छ, राम्रो भएको छ। त्यसैले सब भक्तजनहरू आइराखेका छन्।
यो पहिला महोत्सवकै जस्तै यो गरिया छ, यहाँ टेन्टहरू पनि राखिया छ आज चाहिँ होइन? यस्तो पहिला हुन्थ्यो कि हुन्थेन, के हुन्थ्यो?
पहिला हुन्थेन, अलिअलि आउँथे भक्तजनहरू, पूजाआजा गरेर गइहाल्थे। तर अहिले चाहिँ घुइँचो भइरहेको छ, देउडा पनि खेल्छन्, पूजाआजा पनि गर्छन्।
देउडा भन्नाले धार्मिक देउडा होइन?
हजुर, धार्मिक देउडा, त्यस्तो देउडा खेल्छन्।
तपाईँ देउरियाकै मान्छे हो होइन? यहाँ यो जाखोरतालको गुरु योजना बनाउने पनि भन्ने आइरहेछ। अब चाहिँ जाखोरताल कस्तो भइदिया हुन्थ्यो, यो धार्मिक क्षेत्र कस्तो भइदिया हुन्थ्यो भन्ने मलाई लाग्छ?
अझ यसलाई विकास गर्न अलि अझ टाइम लाग्ने जस्तो छ। अझ पनि यसलाई व्यवस्थित तरिकाले बनाएर, जसै आज यहाँ के अरे सबै भक्तजनहरू आइरहेका छन्, भजन कीर्तनहरू गरेर होइन, अनि त्यसमा नाच गान गरेर अझ फेरि यसको अझ विकास गर्नु पाए राम्रो हुन्छ जस्तो लाग्छ।
लक्ष्मी ढोका क्षेत्री भन्नुभयो।
हजुर।
अब जाखोरतालमा छौँ अहिले हामी, तपाईँहरू लाइनमा बसिरहनु भएको छ होइन? तपाईँहरूको आस्था, शिवजीप्रतिको आस्था थोरै मलाई भन्नु न।
पहिलादेखि पुराना परम्पराले शिवजीको पूजा गरेपछि सबैले यस्तो मानेपछि आफ्नो मनको जस्तो हुन्छ भन्छन्, त्यही भएर गरेको हो। पनि अब पहिलादेखिको यस्तै परम्पराले पूजा गर्ने हुनाले हामीले चाहिँ त्यही आशामा बसेका छौँ।
जाखोरताल, शिवपुरी धाम, धनगढीमा रहेको पशुपतिनाथको मन्दिर लगायतका धेरै धार्मिक स्थलहरूमा चाहिँ आज विशेष गरी शिवजीको पूजा आराधना हुँदैछ, भइरहेको छ अहिले होइन? दिउँसोको समय पनि छ, बिहानदेखि यहाँ हुनुहुन्छ, यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले?
ठिकै छ, यताउता अब रमाइलो लाग्यो, पूजा गर्न पायौँ। अब खुसी भयो।
शिवरात्रिको अवसरमा विभिन्न शिवालयमा मेला र कार्यक्रमहरू राखिएकोमा दर्शनार्थीहरूलाई विभिन्न सुविधाका लागि शुल्क पनि लगाइएको थियो। लाइन लागेर दर्शन गर्दा निशुल्क दर्शन गर्न पाउने तर शुल्क तिरेर लाइन समेत नलागी दर्शन गर्न पाउने व्यवस्था गरिएको थियो। धार्मिक कार्यक्रममा पनि शुल्क तिर्नुपर्ने व्यवस्थापन भएपछि त्यसको भने विरोध समेत भएको छ। दर्शक महानुभावहरू, हामी धनगढी उपमहानगरपालिकाको शिवालयहरू धाउने क्रममा हामी यतिखेर चाहिँ धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 मा रहेको यो पशुपतिनाथको मन्दिरमा आएका छौँ र यो पशुपतिनाथको मन्दिर चाहिँ धनगढी क्षेत्रको शिवालयहरूमा सबभन्दा पुरानो शिवालय हो भन्ने छ। विशेष गरी शिवलाई मान्ने, शिवको पूजा आराधना गर्नेहरू चाहिँ यो पशुपति मन्दिरमा आउँछन् र यहाँ पूजा आजा गर्छन् र यहाँ
गएपछि त्यो सबभन्दा ठुलो शिवलोक हो। शिवभन्दा पर पनि ब्रह्मलोक छ। त्यहाँ गएपछि संसारका विषय वासनामा आउनु पर्दैन शिवको नाम लिएपछि भन्ने शिव पुराणमा र अरू 18 पुराण 4 वेदहरूमा पनि यसको उल्लेख गरिएका छन्, तर तिनले पनि त्यति गर्न सकेका छैनन्। तापनि अब हामीहरू मनुष्यहरू के